निर्वाचनको भर्खरै नेतृत्व गरेर आउनुभयो र उहाँहरूभित्र चाहिँ विभिन्न गुट उपगुटको सन्तुलन हो जस्तो लाग्छ नेपाली काङ्ग्रेस। त्यस कारणले चाहिँ उहाँहरूको आफ्नै भित्र मिल्ने र मिलाउने कुरामा केही जटिलता होला, त्यसैले ढिलो। अब निर्वाचनको भर्खरै नेतृत्व गरेर आउनुभयो र उहाँहरूभित्र चाहिँ विभिन्न पनि बराबर भोट भए पनि गर्दाखेरि हामीले सोचेको सङ्ख्या त आएको छैन, तर हामी यो कुरामा खुसी छौँ कि निर्वाचन सम्पन्न भएको छ। अब तेस्रो चरणको निर्वाचन पनि तोकिएको मितिमा हुन्छ। त्यसपछि चाहिँ छिटै यो निर्वाचन क्षेत्र निर्धारण आयोगले आफ्नो सरकारले गठन गर्ने, त्यसले काम पुरा गरिसकेपछि अब बाँकी दुई तहको निर्वाचन पनि संविधानले निर्दिष्ट गरेको समयमा सम्पन्न हुनेछ।